भगवान सम्यक सम्बुद्धमा वन्दना। श्रद्धेय भिक्षु तथा विहार प्रमुख तथा आजका कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय भिक्षु धजवन्तज्यूमा वन्दना। त्यसै गरेर श्रद्धेय भिक्षु पज्जतज्यूमा पनि वन्दना गर्न चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थित उपासक उपासिका ज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण उपासक उपासिकाज्यूहरूलाई म यस ज्ञानमाला सङ्घको सचिव कमला थापाको तर्फबाट हृदयदेखि नै अभिवादन टक्र्याउन चाहन्छु। आज हामी ज्ञानमाला सङ्घको 61औं स्थापना दिवस कार्यक्रममा आएका छौँ। स्थापना दिवस कार्यक्रममा म आसन ग्रहणतर्फ जान गइरहेको छु। आसन ग्रहण गरिदिनु हुनको लागि धर्मशीला बुद्ध विहारका विहार प्रमुख तथा आजका कार्यक्रमका प्रमुख अतिथि पूजनीय भिक्षु धजवन्तज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पूजनीय भिक्षु पज्जन्तज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरेर ज्ञानमाला सङ्घका अध्यक्ष तथा आजका यस कार्यक्रमका सभापति श्री भरतलाल शाक्यज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस सङ्घका निवर्तमान अध्यक्ष तथा जाहेर सभाका अध्यक्ष श्री श्याम शाक्यज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ज्ञानमाला सङ्घका वरिष्ठ सल्लाहकार श्री तिलकमान गुभाजुज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ज्ञानमाला सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार गोविन्द ताम्राकारज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष तथा सल्लाहकार विक्रम उदासज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नारायण स्थानका अध्यक्ष श्री राधेश्याम उदासज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साधु साधु। शोक स्मृति पुरस्कारदाता श्री शान्ति बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ रचनाकार श्री विश्वरत्न शाक्यज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय ज्ञानमाला समितिका केन्द्रीय सदस्य, पश्चिमाञ्चल क्षेत्रीय उपसमितिका सहसंयोजक तथा यस सङ्घका कोषाध्यक्ष सत्येन्द्र ताम्राकारज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साधु साधु। आदर्श समाजका प्रधान सम्पादक कृष्ण प्रसाद बास्तोलाज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। द्विजमान ताम्राकारज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। संस्थापक सम्मानित व्यक्तित्व द्विजलाल उदासज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। संस्थापक साधु साधु। संस्थापक सम्मानित व्यक्तित्व श्री कृष्ण उदासज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। संस्थापक सदस्य रामबहादुर उदासज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका उपासक उपासिकाज्यूहरू, ज्ञानमाला सङ्घका सदस्यज्यूहरू सम्पूर्णलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। पूजनीय भिक्षु धजवन्तज्यूलाई पञ्चशील प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण श्रद्धालु उपासक उपासिका, पञ्चशील ग्रहण गर्नको निम्ति सम्पूर्णले साधुवादका
समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेत।
अब दीप प्रज्वलन गरिदिनु हुन आजका प्रमुख अतिथि पूजनीय भिक्षु धजवन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनको लागि ज्ञानमाला सङ्घका अध्यक्ष तथा सभापति भरतराज शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साधुवाद ज्ञानमाला संघका सचिव कमला थापाज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्धलाई वन्दना। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराज श्रावकं। आज ज्ञानमाला संघ पोखराको 60औं वर्ष पुरा भई 31औं वर्ष प्रवेशको सुखद उपलक्ष्यमा 61औं वर्ष प्रवेशको सुखद उपलक्ष्यमा हुन गइरहेको स्थापना दिवस कार्यक्रमका प्रमुख अतिथि धर्मशीला बुद्ध विहार विहार प्रमुख पूजनीय भन्ते धनञ्जयज्यूलाई वन्दना। ज्ञानमाला संघका अध्यक्ष भरराज शाक्यज्यू, दायक सभाका अध्यक्ष तथा ज्ञानमाला संघका निवर्तमान अध्यक्ष श्याम शाक्यज्यू, ज्ञानमाला संघका संस्थापक सदस्य तथा सम्मानित व्यक्तित्वज्यूहरू, धर्मशीला बुद्ध विहार बौद्ध उपासिका संघका अध्यक्ष सरिता गुभाजुज्यू, निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण सद्धर्म प्रेमी महानुभावज्यूहरूमा मैत्री मङ्गल कामना साथै स्वागत तथा मेरो न्यानो अभिवादन यहाँहरू समक्ष टक्र्याउँदछु। सामान्य अर्थमा ज्ञानमाला भजन भनेको ज्ञान र चेतनाको फुलहरू जोडेर गाँसिएको सुन्दर माला हो। तथागत सम्यक सम्बुद्धद्वारा बहुजन हित र सुखका लागि प्रतिपादित शिक्षा हो। यसमा तथागत सम्यक सम्बुद्धको उपदेश, नियम, शील र आचरण लगायतका विषयहरू समाविष्ट भएको छ। बुद्धको ज्ञानलाई सहज ढङ्गबाट बुझ्ने शैलीमा रचना गरिएको भजन तथा गीतको नाम नै ज्ञानमाला भजन हो। को अध्यक्षतामा 11 जना सदस्यहरू समितिमा बनाई ज्ञानमाला संघ स्थापना गर्नुभएको यहाँहरूमा अवगत गराउन चाहन्छु। यो ज्ञानमाला संघ धर्मशीला बुद्ध विहारको ज्येष्ठ संस्थामा रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आजको दिन ज्ञानमाला संघमा आबद्ध हुनुभएका सम्पूर्ण दिवंगत हुनुभएका अध्यक्षज्यूहरू, सदस्यज्यूहरूलाई आज म यो ज्ञानमाला संघको स्थापना दिवसमा स्मरण गर्न चाहन्छु। साथै दिवंगत हुनुभएका यस विहारका पूजनीय भन्तेज्यूहरूलाई, गुरुमाज्यूहरूलाई पनि म उहाँलाई स्मरण गर्न चाहन्छु। 2082 साल पौष महिनामा राष्ट्रिय ज्ञानमाला सम्मेलन हुँदैछ। यो हाम्रो लागि गौरवको विषय हो। यस सम्मेलनको लागि सशक्त र प्रभावकारी कामहरू गर्नको लागि सबैबाट सहयोग प्राप्त होस् भन्ने अपेक्षा राखेको छु। र आज ज्ञानमाला सङ्घको स्थापना कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावज्यूहरू, विभिन्न संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सद्धर्म प्रेमी महानुभावज्यूहरूमा ज्ञानमाला सङ्घको 61औं वर्ष प्रवेशको उपलक्ष्यमा यहाँहरूको सम्पूर्णमा सुख, शान्ति, समृद्धि, उत्तर उत्तर प्रगति तथा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो स्वागत मन्तव्य यही अन्त गर्दछु। सप्पतियो विभजन्तु शोको रोगो विनाशन्तु माते भवन्त तरायो सुखी दीर्घायु भव भवतु सर्व मङ्गलम।
शुभकामना मन्तव्य प्रदान गर्नको लागि दायक सभाका अध्यक्ष तथा ज्ञानमाला संघका निवर्तमान अध्यक्ष श्याम शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्ञानमाला सङ्घका सचिव कमला थापाज्यूलाई। नमो तस्स लोकहितस्स तथागतस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महाभगवान सम्यक सम्बुद्धलाई वन्दना। फेरि धर्मशिला बुद्ध विहारका विहार प्रमुख पूजनीय भिक्षु धर्मज्यूमा वन्दना। त्यसै गरी ज्ञानमाला सङ्घका अध्यक्ष एवं यस कार्यक्रमको सभापति भरत शाक्यज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गोपालज्यू, त्यसै गरी स्वयं स्मृति पुरस्कारका दाता शान्ति बज्राचार्यज्यू, त्यसै गरी धर्मोदय सभा कास्की शाखाका अध्यक्ष आदरणीय दिदी चन्द्रलक्ष्मी गुभाजुज्यू, ज्ञानमाला सङ्घका पूर्व अध्यक्ष सल्लाहकार गोविन्द ताम्राकारज्यू, ज्ञानमाला सङ्घका पूर्व अध्यक्ष सल्लाहकार विक्रम ढुङ्गाज्यू, त्यसै गरी ज्ञानमाला सङ्घका संस्थापक सदस्य एवं सम्मानित व्यक्तित्वज्यूहरू, धर्मशिला बुद्ध विहार दायक सभाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज 2082 ज्येष्ठ 28 गते पूर्णिमा, आजकै दिन ज्ञानमाला सङ्घको स्थापना भएको थियो। श्रद्धेय धर्मशिला गुरुबाको एउटा सानो अनुरोधलाई उहाँले स्वीकार गर्नुभयो र यहीँ पहिला अहिले वडा भवन भएको ठाउँमा पुरानो भवन थियो, त्यहाँ एउटा कन्ट्रोल रुम अहिले पनि छ र त्यहाँ सबैको यो ललितपुर दशापट्टिका सबै युवाहरू भेला हुने ठाउँ र आफूले जाने बुझे कारण केही कुराहरू सबैलाई सुनाउने र सुन्ने स्थानको रूपमा त्यो प्रयोग भइरहेको थियो। तत्कालीन अवस्थामा प्रज्ञारत्न बज्राचार्यको संयोजकत्वमा ज्ञानमाला भजन गठन भएको थियो। त्यसरी गठन हुँदाखेरि भजनहरू पहिला पहिला नेवारीमा मात्रै गाउने गरिन्थ्यो। कतिपय स्वयम्भू ज्ञानमाला भजनकै किताबहरूलाई नै प्राथमिकता दिएर नेवारीमा भजन गाउने परम्परा रहिआएको थियो। सबै ठाउँमा नेपालीमा, नेपाली भाषामा ज्ञानमाला भजन रचना गरेर उहाँले आफ्नै स्वर सङ्गीत रचनामा भजन तयार गरेर उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। त्यसपछि सारा नेपालभरि नै वाहवाही भयो। पोखरालाई सबैले चाहिँ एक किसिमले धन्यवाद पनि दिए। नेपाली भाषा त्यसरी प्रचार प्रसार हुनु र भजन र त्यस बेला क्यासेट, सानो अडियो क्यासेटहरू थियो, त्यो क्यासेट मार्फत सम्पूर्णलाई चाहिँ भजन प्रेमीहरूलाई उक्त क्यासेट पनि वितरण गरियो। त्यसपछि हरेक ठाउँमा भजन हुँदाखेरि पोखराको ज्ञानमाला उत्कृष्ट र सोम बज्राचार्य भनेपछि मान्छेहरू त्यसै चाहिँ ज्ञानमाला भजन सुन्नलाई कहाँ कहाँबाट वही प्रज्ञारत्न बज्राचार्य, सोम बज्राचार्य, धर्मकुमार बज्राचार्य, सुवर्ण बज्राचार्य, बज्राचार्यको एक छत्र ज्ञानमाला भजन गायनमा अगाडि थियो। एक छत्रलाई अलिकति अगाडि बढाउँदै।
भजन कहीँ कतै हामी चाहिँ भजनमा टुट्न पाएको छैन। निरन्तर भजनलाई खोला सेती गङ्गाजी बगेको जस्तै गरेर कहिले कहिले ढुङ्गामा ठक्कर खान्छ, पानी ठक्कर खाए पनि त्यसलाई कसरी बगाउने भन्ने जसरी चाहिँ खोला आफूलाई तर्केर जान्छ, ज्ञानमाला भजनमा त्यसरी नै अगाडि बढिरहेको म यहाँहरूलाई बिन्ती गर्न यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यस धर्मशिला बुद्ध विहारको निरन्तर प्रगति हुन सकोस्, विकास हुन सकोस् र दायित्व परिवारज्यूहरूको पहिलादेखि नै यस धर्मशिला बुद्ध विहारमा उत्कृष्ट योगदान रहेको छ र अहिले उहाँहरूबाट पनि त्यही सीमागृहलाई उहाँहरूले सौन्दर्यकरण गरिरहनु भएको छ। त्यसमा चाहिँ उहाँहरूको पनि योगदानलाई म साधुवाद व्यक्त गर्न चाहन्छु। अन्तमा पुनः यहाँहरू सम्पूर्णलाई आजको दिनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
यसै गरेर आजको यस कार्यक्रममा शुभकामना मन्तव्य दिनको लागि यस विहारका विहार प्रमुख तथा आजका प्रमुख अतिथि पूजनीय भिक्षु धर्मज्ञज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्धलाई सर्वप्रथम वन्दना गर्दै यहाँ उपस्थित हुनुभएका ज्ञानमाला संघ पोखराका धर्मशिला बुद्ध विहार अध्यक्ष र आजका कार्यक्रमका सभापतित्व गरिरहनुभएका श्रद्धालु उपासक भरतराज शाक्य, त्यस्तै हाम्रो बिहारमा रहेका अनेक सङ्घ संस्थाहरू, बाह्य सङ्घ संस्थाहरूबाट, बुद्धिजीवीबाट, समाजसेवी, श्रद्धालु उपासक उपासिकाहरू, भर्खरै सुरुमा एउटा गाथा मैले यहाँ उल्लेख गरेको थिएँ। पहिला हामीलाई त्यो सानो हुँदाखेरि भन्तेले धेरै पटक भन्नुहुन्थ्यो त्यो पनि, किनभने त्यो खाने सुत्ने गरेपछि मङ्सङ तस्स बढन्ती भनेर भन्नुहुन्थ्यो कि हामीलाई, पढेन भने, सूत्रहरू याद भएन भने मासु मात्र बढ्यो तिमीहरूको भनेर भन्नुहुन्थ्यो क्या हामीलाई। मङ्सङ तस्स बढन्ती अरे पन्या तस्स न बढन्ती अरे प्रज्ञा बढेको छैन अरे, जिउ मात्र ठुलो भएछ भनेर भन्नुहुन्थ्यो कि। अनि कुनै समयमा एकचोटि पोखराबाट पहिला त्यो कति वेट थियो नि होइन, त्यही जाँदाखेरि त्यो पनि भनिराख्नुहुन्थ्यो कि। अब हाम्रो अगाडिको वक्ता धर्मशिला बुद्ध विहार दायिक सभाका अध्यक्षज्यूले थुप्रै कुराहरू मैले पनि भन्छु भनेर भनिराखेको कुराहरू थुप्रै अगाडि राखिसक्नुभयो। त्यही भएर यहाँ अनभिज्ञ कोही छ जस्तो मलाई लाग्दैन कि बिहारको परिस्थिति के कस्तो अवस्थाबाट अहिले गइराखेको छ भनेर। अनि त्यो आह्वान पनि गर्न चाहन्छु हाम्रो श्रद्धालु उपासक उपासिकाहरूलाई कि केही लागिराखेको छ तपाईँहरूलाई कि यहाँनिर धर्मशिला बुद्ध विहारमा चाहिँ यो त्रुटि भइराखेको छ, यो कार्यले गर्दाखेरि यो धर्मशिला बुद्ध विहारको विकास यहाँ रोकिएको छ भन्ने लागेको छ भने तपाईँहरूले पनि आएर त्यहाँ चाहिँ प्रश्न गर्नुहोस्। अब बाहिर कुरा गर्दैमा त्यहाँबाट यहाँ सुनिँदैन के अरे है, त्यही भएर कानमै आएर भन्नुभयो भने ए के गल्ती रहेछ भनेर त्यसलाई हामीले तपाईँहरूले औँलाएर हामीले त्यसलाई मूल्याङ्कनमा राखेर अनि त्यसलाई चाहिँ के कसो गरेर हुन्छ समाधानको तर्फ अगाडि बढ्न सक्नुहुन्छ। किनभने अब 61औँ हामी ज्ञानमालाको यो सुखद उपलक्ष्यमा हामी सहभागी भइराख्दाखेरि पनि मैले बारम्बार यही कुरालाई तपाईँलाई दोहोऱ्याइरहन्छु कि श्रद्धालु उपासक उपासिका, यो धर्मशिला बुद्ध विहार जीवन्त रहेसम्म यहाँ भइराखेका यस्ता बाध्यक सङ्गठनहरू जुन दायिक सभा छन्, ज्ञानमाला सङ्घ छ, युवा बौद्ध सङ्घ छ, बौद्ध उपासिका सङ्घ छ, त्यसको अस्तित्व भनेको पनि यो धर्मशिला बुद्ध विहार रहेसम्म। तर धर्मशिला बुद्ध विहारलाई त्यो इक्वेसनबाट हटाइदिने हो भने त्यो चारवटा संस्था यहाँ जीवित रहन्छ जस्तो मलाई लाग्दैन। अनि हामीले त्यो आस्था गर्ने ठाउँ पनि के भनेर हेर्न जाने भन्ने जस्तो लाग्छ उपासक उपासिका। अब यहाँ भने जस्तै थुप्रै बिहारका सङ्घ संस्थामा बसेर धार्मिक ओहदामा पुगेको व्यक्तित्वहरू पनि अब गाउँले ज्ञानमाला यहाँ अहिले त्यहाँ पनि कोठामा बसेर सुनिरहेको छु, के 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 अनि अब भन्न त राम्रै छ। अब मैले किन भनिराखेको भन्दाखेरि अब तपाईँहरू सबैले ज्ञानमाला विश्वविद्यालय आइराख्नु भएको भयो, उहाँ पनि मैले बारम्बार एउटा ज्ञानमालाको त्यो अब उहाँ त रचनाकार पनि हुनुभएकोले के भन्नुहुन्छ उहाँले चाहिँ बुद्ध शासनमै उल्लेख भइराखेका भगवान बुद्धका दिव्य उपदेशहरूलाई ज्ञानमालामा त्यो गर्दाखेरि के भन्नुहुन्छ अरे जन्मेर मान्छे भनेर उहाँकै होला नि होइन त्यो ज्ञानमालाको रचना। जन्म जरा व्याधि मरणको कुराहरू गरिराखेका हुन्छौँ। थाहा पनि छ एक समय आइसकेपछि छोडेर जानुपर्छ। तपाईँहरूलाई एउटा प्रसङ्ग थाहा छ, त्यो के अरे सुमेध ऋषिको प्रसङ्गमा तपाईँहरू अध्ययन गर्दै जानुभयो भने बुद्ध वंशमा सुमेध ऋषिलाई पनि नियति व्याधि थोकिदिने दीपङ्कर बुद्ध है, उहाँभन्दा अगाडिको बुद्ध, बुद्धभन्दा त्यति सजिलो हुने भइदिए त म यहीँ पनि बसेर पानी छुँदै हजार हजार गुणी बेचेर मै धनी भइसक्थेँ होला होइन। बमजनको कुराहरू गर्छौँ नि अहिले पछि, अब अहिले केसहरू भइराखेको घटनाक्रमहरू त्यो मैले बारम्बार उठाइराखेको हुन्छु। यदि अध्ययन हाम्रो त्यहाँ पुगेको भए तपाईँहरूले उसलाई बमजनलाई बुद्ध मान्दै हिँड्ने भन्ने थिएन नि भन्न खोजेको, तर ज्ञान छैन नि। अनि सब कसले के क्यामेराले तेर्साएर ऊ बुद्ध हो ध्यान बसिरहेको छ जङ्गलमा भनिदियो, सबै पूजा गर्ने भयो त्यहाँनिर। कता कता गयो, अहिले के के भएर अहिले अब बुद्ध हुने व्यक्तिको आचरण त्यस्तो त हुँदैन होला। अब पुष्टि भयो भएन त्यो आफ्नो ठाउँमा रह्यो, तर लुकेर पनि बुद्धहरूले के गर्दैनन्, पाप गर्दैनन् नि उपासक उपासिका। भगवान् बुद्धले पनि बमजनको नाम लिएको हो 2600 वर्ष अगाडि भन्न खोजेको यहाँनिर। कसको नाम लिएको हो? भावी आउने बुद्ध को? कुन कल्प? भद्रकल्प। कतिजना बुद्ध हुन्छन्? 5 जना बुद्ध हुन्छन्। हाम्रो शाक्यमुनि भगवान् बुद्ध कति नम्बरमा हुनुहुन्छ त्यो भद्रकल्पको? चौथो नम्बरमा। अब आउने भनेको पाँचौँ भनेको मेत्तेय बुद्ध भनेर, मैत्रेय बुद्ध भनेर भन्छौँ। अनि त्यो त त्रिपिटकमा उल्लेखै भइराखेको कुरालाई भगवान् बुद्धको वाणीलाई पनि हामीले अब आत्मसात गर्न सकेनौँ, त्यसलाई सत्यताको रूपमा स्वीकार्न सकेनौँ भने त नि हामी अन्यलतामा जाँदैनौँ त्यहाँ जङ्गलतिर लागे भनेर। त्यो उहाँले पनि ध्यान गर्दै गरेर धेरै त्यो ज्ञानको आयतनमा धेरै माथिल्लो समयसम्म पुगेर जब उहाँलाई त्यो बुद्ध भन्ने शब्द त्यही जुन गाउँमा आउँदाखेरि मानिसहरूले चाहिँ अब आज त ओहो भगवान् बुद्ध दीपङ्कर तथागत हामी कहाँ आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँलाई त्यो शब्द पनि बुद्ध भन्ने शब्दले अनि ओहो मैले पनि उहाँको चाहिँ उपदेश सुन्नुपर्छ भनेर त्यो गर्ने क्रममा जब उहाँले कसरी दीपङ्कर तथागतले उहाँको नियति व्याधि तोक्नु भएको भन्दाखेरि उहाँको श्रद्धा देखेर उपासक उपासिका जब उहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो अरे, आउँदै हुनुहुन्थ्यो त्यो गाउँमा चाहिँ, त्यहाँ एक ठाउँ चाहिँ हिलो परिराखेको है, अनि त्यो बाटो भएरै जानुपर्नेमा सुमेध ऋषिको श्रद्धा यति धेरै कि भगवान् बुद्धको चाहिँ खुट्टा के हुन्छ त्यो मैलोमा पर्छ भनेर आफ्नो शरीर नै के गर्नुभएको उहाँले चाहिँ त्यहाँ लेटाइदिनु भएको नि भनेर नपसार परेर उहाँको माथिबाट नै भगवान् बुद्ध र उहाँको भिक्षु सङ्घ चाहिँ आएको भनेर। अनि उहाँले भने जस्तै यो पहिलो संस्था होला जुन चाहिँ धर्मशिला बुद्ध विहारमा इस्टाब्लिस भएको, अब अहिले 61औं वर्ष भइसकेको छ। अनि सँगसँगै यो विहारको पनि त 82-84 कति भइसक्यो मेरो विचारमा वर्षको हिसाबमा कुरा गर्ने हो भने यसले सँगसँगै त्यसलाई पनि लिएर जान्छ। त्यो धर्मशिला बुद्ध विहारको विकास हुनु भनेको नै त्यो चारवटा संस्थाको विकास हुनु उपासक उपासिका। त्यो चारवटा संस्थामा हामी आबद्ध भइरहेका सम्पूर्ण उपासक उपासिकाको विकास हो भनेर भन्छु। त्यही भएर विहारको अस्तित्व रहनु नितान्त आवश्यक छ भनेर भनिराखेको थियो। अनि त्यहाँ कुनै संरचनाले यसरी गर्ने भन्ने होइन, उपासक उपासिका तपाईँको आचरण व्यवहारले देखाउने कुराहरू हुन्थ्यो भनेको। हामी बौद्ध हौँ, हामी धर्मशिला बुद्ध विहारसँग आबद्ध छौँ भनेर देखाउने कुरा भनेको त्यो। अनि त्यही भएर हाम्रोमा अब त्यो जिउ मात्र बढ्ने भन्ने अर्थमा मात्र नलिएर त्यसलाई ओभरअल यताउति मात्र भइराख्नेमा तपाईँहरूको जस्तै मानिसहरूको शारीरिक मानसिक है सबै कुराहरू बढ्दै जाने भन्नेमा पनि आध्यात्मिक पाटोतर्फ पनि तपाईँहरूको के हुनुपर्छ, त्यता पनि उन्नति विकास भएको खण्डमा चाहिँ बल्ल तपाईँहरू शारीरिक तौरले, मानसिक तौरले अनि आध्यात्मिक तौरले के हुन्छ, स्वस्थ भएर आफ्नो जीवनलाई सुखकर तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। अनि त्यसलाई नै हामी धर्मशिला बुद्ध विहारले दिएको एउटा सन्देशको रूपमा पनि लिन सक्छौँ है। अनि यही कुरालाई राख्दै अब ज्ञानमाला सङ्घको 61औं अब हुँदै अब अन्य अघि पनि भने जस्तै विभिन्न व्यक्तिहरू आउलान्, उनीहरूको एउटा भिजन होला,
आगामी आउने दिनहरूमा पनि यसकै प्रगति गर्दै धर्मशिला बुद्ध विहारको भगवान बुद्धको शासन, उहाँको धर्म, उहाँको त्यो वाणीलाई अझ जनजनमाझ पुर्याउन सक्ने गरिकन चाहिँ यसले आफ्नो कार्यलाई अझ के भन्ने त्यसलाई चाहिँ विकासको मार्गतर्फ चाहिँ उन्मुख हुन सकोस् भनेर त्यही आशय र कामना राख्दै मेरो छोटो उद्देश्य म यहीँ अन्त्य गर्छु। भवतु सर्व मङ्गल।
साधु साधु साधु। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आजका यस कार्यक्रमका सभापति तथा ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्यज्यूलाई धन्यवाद तथा कार्यक्रम समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। आज हाम्रो यो धर्मशिला बुद्ध विहारको एउटा सबभन्दा पुरानो इतिहास बोकेको ज्ञानमाला सङ्घको 61औं स्थापना दिवस मनाउन हामी लागिरहेका छौँ। यो धर्मशिला बुद्ध विहारकै सबभन्दा जेठो संस्था हो। यो 61औं स्थापना दिवस मनाउने क्रममा आज पाल्नुभएका हाम्रो पूजनीय भन्ते भद्रबन्धुज्यू, दायक सभाका अध्यक्ष श्याम शाक्यज्यू, उपासिका सङ्घका अध्यक्ष श्री सरिता भुवाजीज्यू र धर्मोदय सभाका अध्यक्ष श्री चन्द्रलक्ष्मी भुवाजीज्यू, युवा बौद्ध सङ्घका अध्यक्ष श्री कमला थापाज्यू, अरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, हाम्रा ज्ञानमाला सङ्घका आजीवन तथा साधारण सदस्यज्यूहरू र यस धर्मशिलाका विभिन्न सङ्घ संस्थाका सदस्यज्यूहरू र यो 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनका रहनुभएका हाम्रा सहयोगी साथीहरू, संयोजक, सहसंयोजक र सहयोगी साथीहरूमा मेरो न्यानो अभिवादन छ। आज यो धर्मशिला बुद्ध विहार 2022 सालमा स्थापना भयो भने त्यो 2022 सालमा बडा कठिन अवस्थामा कुनै सङ्गीतको स्रोतै नभएको बेलामा धर्मशिला गुरुमाले कठोर परिश्रम गरेर प्रज्ञारत्न बज्राचार्य, दिवंगत प्रज्ञारत्न बज्राचार्यको अध्यक्षतामा स्थापना भएको छ। जुन बेला सङ्गीतको नाममा एउटा मादलभन्दा अरू केही पनि थिएन, त्यति बेला पनि एउटा करतल ध्वनिका साथ ज्ञानमाला भजन गरेर प्रज्ञारत्न बज्राचार्यज्यूले 25 वर्षसम्म यो ज्ञानमाला भजनलाई उत्थान गर्नलाई अनेक किसिमको दुःख कष्ट सहेर 25 वर्षमा बाजा गाजा जोडजाम गर्दै ज्ञानमालाको स्तर उन्नति र प्रगति गर्दै जानुभयो दिन पर्ने हुन्छ। यस्तै गरेर उहाँले 25 वर्षसम्म गरिरहँदाखेरि पोखरामा पहिलो पटक महापरित्राण 2029 सालमा भएको थियो। त्यो उहाँकै कार्यकालमा यो धर्मशिला बुद्ध विहार अरू कुनै पनि संस्था थिएन, मात्र ज्ञानमालाले यो महापरित्राण आँटेर एउटा भव्य र सभ्यसँग 29 सालमा पहिलो महापरित्राण सोम बज्राचार्य, दिवंगत सोम बज्राचार्यज्यूको अध्यक्षतामा 44 सालमा दोस्रो महापरित्राण भयो। त्यति बेलासम्म नेपालभरि नै ज्ञानमाला भजन मात्र नेवारी भाषामा गाउने चलन चल्ती थियो भने 44 सालमा जुन बेला परित्राण भयो त्यति बेला सोम बज्राचार्यले निकै कठोर परिश्रम गरेर उहाँको आफ्नै रचना, आफ्नै स्वर, आफ्नै सङ्गीतमा ज्ञानमाला भजन पहिलोपटक नेपालभरिमा पहिलोपटक नेपाली भाषामा अहिलेसम्म त्यो भजन गुन्जयमान छ। यसमा अति नै राम्रो भजन उहाँले रचना गरेर स्वर दिएर उहाँले योगदान गर्नुभएको थियो भने उहाँले पनि धेरै समयसम्म ज्ञानमालालाई उन्नति र प्रगतिमा लम्काउनु भयो, जसले कि नेपालको इतिहासमै पहिलो नेपाली भजन गाउनेमा उहाँको नाउँ अग्रज रूपमा अङ्कित भयो। भने त्यो ज्ञानमाला भजनलाई निरन्तरता दिनलाई, त्यो भजनलाई पछिसम्म जीवन्त राख्नको लागि उहाँको परिवारजनमा शान्ति बज्राचार्यले एउटा सोम स्मृति पुरस्कारको घोषणा गर्नुभयो। जस अनुसार सोम स्मृति पुरस्कारले प्रत्येक ज्ञानमाला भजनमा सहयोगी त्यसमा योगदान दिइराख्नुभएका सम्पूर्ण कलाकारहरूलाई राष्ट्रिय कलाकारलाई 2 वर्ष एकपटक सम्मान गर्ने उहाँको प्रोत्साहन, र उहाँको उमङ्गलाई अगाडि बढाउनको लागि उहाँले प्रत्येक 2-2 वर्षमा राष्ट्रिय पुरस्कार दिँदै हुनुहुन्छ भने अनि अर्को 2 वर्षमा क्षेत्रीय पुरस्कार दिँदै आइराख्नु भएको पुरस्कार दिँदै गर्नुभएछ। उहाँले अहिले यो राष्ट्रिय स्वयं स्मृति राष्ट्रिय पुरस्कारमा उहाँले 7,50,000को धनराशि अक्षय कोष राखिदिनु भएछ, जसको ब्याजले आजसम्म यो निरन्तर चल्दै आइरहेको छ। यति भन्नु पाउँदा उहाँको परिवारजनलाई धेरै धेरै साधुवाद दिन म चाहन्छु। यस्तै गरेर हाम्रो यो ज्ञानमाला भजनलाई हामीले पुस्तकको धेरै अभाव भएको थियो। त्यसपछि दोस्रो संस्करण फेरि सुनपोतेजीको स्मृतिमा उहाँको परिवारजन विकलमान बज्राचार्य र उहाँको परिवारजनबाट फेरि ज्ञानमाला भजनमालालाई दोस्रो संस्करण गरिदिनु भएर यो भजन हामीलाई आजसम्म सहज अवस्थामा पुस्तकको अभाव हुन सकेन। गरेर अब हामी यो सम्पूर्ण ज्ञानमाला क्लब, ज्ञानमाला भजन नेपालभरि सरेर रहेकोलाई नेपाल राष्ट्रिय ज्ञानमाला समितिले एकत्रित गरेर एउटा भाइचाराको नाता कायम गर्नलाई 2051 सालमा ज्ञानमाला भजनको राष्ट्रिय समिति गठन भयो। अहिले त्यो नेपाल राष्ट्रिय ज्ञानमाला समितिमा नेपालभरिका ज्ञानमाला क्लबलाई एकत्रित गरेर अहिले 139वटा भजन क्लबहरूलाई एकत्रित भाइ मतलब आफ्नो क्षेत्रमा राख्नुभएको छ। उहाँ सम्पूर्ण त्यो 41-39 मध्येमा प्रत्येक 3-3 वर्षमा एक एक ठाउँमा राष्ट्रिय ज्ञानमाला सम्मेलन गर्ने चलन चल्ती चलिआएकोमा योभन्दा अघिल्लो साल 2079 सालमा बनेपामा राष्ट्रिय ज्ञानमाला 10औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन भएको बेलामा 10औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनमा 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलन पोखरामा गर्ने भनेर अनुमोदन भएको थियो। त्यो अनुमोदन भएको भने अब अहिले हामी 82 सालमा त्यो कार्य हाम्रो काममा आएको छ। हामी सबै मिलेर बग्दै र सक्दैसँग हामी सम्पन्न गर्नु छ। त्यसको लागि मैले सम्पूर्ण त्यो कार्यक्रमलाई उपसमितिहरू गठन गरेर कति 34-35वटा उपसमिति गठन गरेको छु। त्यसमध्येमा सम्पूर्ण उपसमितिका संयोजक, सहसंयोजक र सहयोगीहरूलाई यहाँ आज आमन्त्रण गरेको छु। उहाँहरू सबै दत्तचित्त भएर अवश्य यो कार्यलाई सफल बनाउनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यो 139वटा भजन क्लब मध्येमा सबैबाट 4 जनामा नघटे बढीमा 15 जनासम्म सहभागी हुनेछ।
लाई 4 दिनसम्म यहाँ रहने व्यवस्था हुन्छ। 3 दिनका कार्यक्रम हुन्छ। पुसको 26, 27, 28 गते हुन्छ। उहाँहरू 25 गते पोखरा आउनुहुनेछ भने उहाँको बसाइ यहाँ 4 दिनको हुनेछ। 4 दिनको लागि आवश्यक पर्ने बिहानदेखि बेलुकासम्मको भोजनको व्यवस्था, आवासको व्यवस्था र उहाँहरूले सबैले प्रत्येकलाई एउटा एउटा भजन पस्काउने समय पनि हामी मिलाइदिनु छ। सम्पूर्णले एउटा मात्र भजन गाउँदाखेरि 3 दिनमा सिद्ध्याउन हामीलाई धौ धौ पर्छ भने त्यति बेला हामी सबै भोलिन्टियरहरू सक्रिय भएर आफ्नो आफ्नो ठाउँमा मैले सबैले उपसमिति गठन गरिसकेको छु। उपसमितिमा सबैले योगदान दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। त्यो सम्पूर्ण कार्यक्रम सञ्चालन गर्नलाई हामीहरूलाई एउटा ठुलो धनराशिको आवश्यकता पर्नेछ। उक्त धनराशि अब हामीलाई अन्तबाट कहीँ आउने होइन। म यो गएको जेठ 15 गतेसम्ममा सबै नगरपालिका वडा वडाहरूमा प्रपोजलहरू पेस गरिसकेको छु। आउनुपछि हामी फेरि त्यहाँ गएर त्यसको रकम के कति पाउने हो हामी पाउनेछौँ। यो वडा अहिले हामीहरू वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 9 र वडा नम्बर 11मा हामी गएर प्रपोजल दिइसकेका छौँ। हाम्रो 3 नम्बर वडासँग टच खाने वडाहरू सबैलाई दिएँ भने अब सहयोग माग्न त अरू ठाउँमा पनि जानुहुन्छ, तर अरूमा ठुलो धनराशि पाउने आश नभएको हुनाले त्यसमा साधारण प्रपोजल मात्र लगे पुग्छ भनेको हुनाले हामी अन्त गएका छौँ। बिस्तारै हाम्रो यो के अरे प्रायोजक ग्रुपहरू उहाँ पनि जानेछ। अब आयो रह्यो उद्योगी व्यापारीहरूसँग पनि हामी सहयोग लिनुपर्छ। उद्योगी, व्यापारी, ज्येष्ठ नागरिक, महिला समूह, आमा समूह लगायत बुद्धिजीवी, यो धार्मिक संस्था, सामाजिक संस्था सबै कहाँ अहिले हामी यो लगत्तै हामी अब घर डेलो गर्नेछौँ।
उपासक उपासिकाहरूसँगबाट भोजन दानको रूपमा प्रति कतिजनाको लागि भोजन दान दिने, 5 जना, 10 जना, 20 जना, कुनै पनि सङ्ख्या हामी घर डेलो गरेर हामी त्यो घर डेलो गरेर यो भोजन दान हामी सङ्कलन गर्न उज्यालो इज्जत अब ठाडो बनाउने एउटा उपाय पनि हो।
मान्छेलाई
यसकारण अब उपासक उपासिका, बुद्धिजीवी, उद्योगपति अनि व्यापारी, उद्योगपति, धार्मिक संस्था, सामाजिक संस्था सबैले अवश्य पनि सहयोग गरेर यो कामलाई उत्थान गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हामीले उपसमितिमा अस्ति पुसको 20 गते नै मैले घोषणा गरिसकेको छु। यो उपसमितिमा अरू सानो सदस्यहरू दुई चारजना थप भएछ, अरू समिति त्यही छ। म केन्द्रमा त्यो पत्र पठाइसकेको छु। अब केन्द्रीय समितिको मान्छेहरू अब निकट भविष्यमा जति सक्छ छिटो गरेर उहाँहरू त्यो समितिलाई नियुक्ति पत्र दिन आउने भनेर उहाँले आश्वासन दिनुभएछ। डेट फिक्स भएको छैन। अब यो असारको पहिलो हप्ता अथवा कहिले आउनुहुन्छ होला, सम्पूर्णलाई नियुक्ति पत्र दिने उहाँहरू केन्द्रका पदाधिकारीहरू आउने हुनेछ। यसै किसिमले सम्पूर्ण हाम्रा उपासक उपासिकाहरूले यो कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ मैले पूर्ण विश्वास लिएको छु। यो पक्का अवश्य पनि पोखरामा सहभागी अत्यधिक हुनेछ। पोखरा भनेको एउटा टुरिस्ट क्षेत्र पनि भएको, यो सालमा अब नगरपालिकाले पनि पोखरा 2000 भ्रमण वर्ष 2025 घोषणा पनि गरेको छ, जसले गर्दा पोखरा घुम्ने सबैलाई इच्छा छ। यो बेलामा अत्यधिक सदस्यले भाग लिनेछ, चौरो 1500 नघटाइ नै आउनेछ भन्ने हामी विश्वास लिन्छौँ। उहाँहरूलाई बस्ने खाने सबै व्यवस्था हामीले गर्नु छ। यो पोखराको इज्जतको सवाल छ, बिहार धर्मशिला बुद्ध विहारको इज्जतको सवाल छ। त्यसमा हामी सबैको कर्तव्य हो। हामी सबैले हातोमालो गऱ्यो भने यो काम सफल हुन्छ भन्ने पूर्ण विश्वास लिएको छु भन्दै अब यो तुरन्तै हामी उपासक उपासिकाको घरमा भोजन दानको लागि अनि व्यापारी प्रतिष्ठानमा प्रपोजल लिएर हामी तुरन्तै आउनेछौँ भन्दै आजको यो कार्यक्रममा आउनुहुने भन्ते तजज्यू, हाम्रो सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, उपासक उपासिकाज्यूहरू र हाम्रा उपसमितिमा रहनुभएका संयोजक, सहसंयोजक र सदस्यज्यूहरूलाई धेरै धेरै आजको कार्यक्रममा आएर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। आजको यो कार्यक्रम पनि यहीँ समाप्त भएको म घोषणा गर्दछु। भवतु सर्वमङ्गलम्।
धन्यवाद कुरा एकपटक तपाईँहरूलाई अवगत गराउँदाखेरि अघि यहाँ इतिहासको कुराकानी गर्ने क्रममा ज्ञानमाला कसरी स्थापना भयो भन्दाखेरि उत्तम छ भनेर धर्मपत्रबाट कहाँ कहाँ उल्लेख भएको थियो उपासक उपासिका है। त्यो 100 वर्षको जीवन पनि व्यर्थ छ रे यदि तपाईँले धर्मलाई जानेको छैन भनेपछि भनेर त्यसरी उल्लेख गरेको भयो। तर धर्मलाई जानेको एक दिन पनि के छ भनेको उत्तम छ भनेर भनेको थियो। त्यसलाई नै मलाई लाग्छ कि उहाँले टेक्नु भएर अब यसरी व्यर्थ समयलाई उ गर्नुभन्दा पनि धर्ममा ज्ञानमालाको उयो गरेर चाहिँ गरौँ भन्ने क्रममा त्यतिखेर प्रज्ञा हाम्रो उपासकको पहिलो ज्ञानमाला संस्था चाहिँ यहाँ स्थापना भएर मैले त उहाँको अझ थुप्रै सुन्ने गरेको छु। काठमाडौँमा पनि कहिलेकाहीँ जाँदाखेरि म पोखराको भन्थे भन्ने हिसाबले चाहिँ अहिले मेरो परिचय पनि त्यसरी भइराखेकोमा चाहिँ तपाईँ अब प्रज्ञा यहाँ कहिले पनि भन्थे गुरु पूर्णिमाको बेलामा त उहाँलाई अब आउने असार पूर्णिमामा पनि होइन धेरैले ज्ञानमालामा अब थुप्रै कुरामा चाहिँ सिकाउनु भएकोमा उहाँलाई चाहिँ गुरुको रूपमा मानेर पाठमा अहिले पनि उहाँलाई चाहिँ गुरु पूर्णिमाको दिनमा पूजा गर्ने चलन चल्ती रहेछ भन्ने देख्थ्यो त्यहाँनिर चाहिँ। अनि अब थुप्रै दिग्गज व्यक्तित्वहरू ज्ञानमालामा योगदान दिनेहरू यहाँको नाम लिएर मैले कहाँसम्म लैजाउँ होइन। अब गुरुमाले नै अब सर्वप्रथम मैले श्रेय दिनुपर्छ कि जुन उहाँले चाहिँ त्यो स्थापना गर्नको निम्ति चाहिँ एउटा बिहारको वातावरणलाई उहाँले चाहिँ सिर्जना गर्नुभयो र त्यहाँ अब अहिलेका अब भनौँ वृद्ध त के भन्ने, त्यही पनि जवान उपासकहरूलाई चाहिँ ल्याएर बिहारमा चाहिँ ज्ञानमालाको त्यो पद्धतिलाई फेरि सुरुवात गरेर लिएर चारजना भयो भने तबला बजाउने हार्मोनियमको गर्ने आइहाल्यो भने पनि यहाँ सुरु भइसक्छ ज्ञानमाला होइन, यहाँ आइसक्छ आवाज हाम्रो पोखरामा चाहिँ। त्यस्तोमै मैले सम्झाउनु पर्ने हाम्रो ज्ञानमालाले पनि त्यतिखेर गरेका अटुट रूपमा आउनुहुने हाम्रो बिजुलाल उपासकहरू, वृद्धमान हाम्रो उपासकहरू भन्नुभयो। त्योभन्दा अगाडिका कति सिनियरिटीमा पढ्नुहुने हाम्रो उपासकहरू हुनुहुन्थ्यो होला है, जुन चाहिँ दिवंगत भएर जानुभएको छ। ज्ञानमालालाई यहाँसम्म ल्याइपुर्याउनको लागि उहाँ धर्मशिला गुरुमा, धर्मशिला गुरुमा सिद्धान्त भन्ते, सुगत भन्तेदेखि लिएर त्यस्तै दिग्गज उपासकहरूको पनि जुन योगदान छ त्यसलाई आजको दिनमा चाहिँ स्मरण गर्दै र धर्मशिला बुद्ध विहारले पनि एउटा छोटो मेरो चाहिँ सुझावको रूपमा चाहिँ है, अब हामीले त्यत्रो मानिराखेका व्यक्तित्वहरू जुन चाहिँ छन् गुण बिर्सिने त्यो हाम्रो बुद्ध धर्म।
दिन आज पनि पूर्णिमा नि होइन, आज यो कार्यक्रम नभइदिएको भए यहाँ हामीले नमो तस्स भन्दै इति पिसो गर्दै के गर्थ्यौँ? 2600 वर्ष पछाडि पनि त्यो भगवान् बुद्धको गुणलाई, उहाँले प्रतिपादन गर्नुभएको त्यो धर्मको गुणलाई र भगवान् बुद्धको त्यो वाणीलाई, त्यो 84,000 धर्मस्कन्धलाई जीवन्त राख्नको लागि अथाह परिश्रम गर्नुहुने त्यो श्रावक शिष्य सङ्घहरूलाई पनि हामीले अनुस्मरण गरिराखेको क्याटेगोरीभित्र जानु भएन भनेर खोजेको। हामी त्यहाँभित्र पर्दैनौँ भने हामीहरू चाहिँ त्यो न्यून सङ्ख्यामा पनि के गर्ने गुणलाई सम्झनेहरूभित्र पर्छौँ। त्यही भएर नै भगवान् बुद्धको शासनकालमा यो पुण्यानुमोदनको यो परिकल्पना गरिएको गुणलाई अनुस्मरण गर्ने विषयलाई लिएर, अनि त्यही भएर यी विविध विषयवस्तुहरूलाई तपाईँहरूको माझ राख्दै यो सम्म ल्याइ पुर्याउनको निम्ति अथाह परिश्रम गर्नुहुने प्रव्रजित भिक्षु गुरुमाहरूदेखि लिएर हाम्रा उपासकहरू जो चाहिँ अब यहाँ कसैको नाम नलिएन भने त्यो नलिनु भइकन दिवंगत भएर जानुभएकाहरू, त्यसमा पनि यसलाई ल्याएर यहाँ आश्रममा गराइराख्नु दिवंगत भएर जानुभएकाहरूलाई आज हामीले यहाँ जुन प्रकारले जुन यो भगवान् बुद्धको वचनलाई शिरोधार्य गरेर जुन बाटोमा दान शील भावनामा हिँडेर जे जति पुण्य आयोजन गरेका छौँ त्यो सम्पूर्ण पुण्य दिवंगत भएर जानुभएकाहरूलाई अनुस्मरण गर्दै, गुणको अनुस्मरण गर्दै यो पुण्य उहाँहरूलाई हेतु होस्। यो पुण्यको अनुभवद्वारा दिवंगत भएर जानुभएकाहरूले पनि गतिलाई सुगतिमा परिणत गर्न सकोस्, परलोक जीवनलाई सुधार गर्न सकोस् र जन्म जरा व्याधि मरणबाट मुक्त भएको त्यो निर्वाणको सुखलाई पनि उहाँहरूले चाँडोभन्दा चाँडो साक्षात्कार गर्नको लागि आज हामीले गरेको पुण्य उहाँहरूलाई हेतु होस् भन्ने आशय र कामना राख्दै र त्यस्तै प्रकार उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालुहरूलाई पनि यो पुण्यको अनुभवद्वारा कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने आशय र कामना राख्दै र तपाईँहरूले पनि त्यो स्वाख्यात धर्ममा प्रतिष्ठित भइकन तपाईँहरूले पनि मनुष्यहरूको अन्तिम लक्ष्य भगवान् बुद्धले भन्नुभएको मुक्तिको बाटो, निर्वाणको बाटोलाई तपाईँहरूले साक्षात्कार गर्न सकोस् भन्दै सबै मिलेर सामूहिक रूपमा दिवंगत भएर जानुभएकोलाई गुणलाई अनुस्मरण गर्दै सामूहिक रूपमा पुण्यानुमोदन गरौँ।
ढिलो भयो। यहाँहरूलाई म सानो सूचना यहाँ प्रवाह गर्न गएँ। आज ज्येष्ठ पूर्णिमा, यो हरेक पूर्णिमामा माथि सद्धर्म सभा धर्मसंघ बुद्ध विहारमा यो ज्ञानमाला भजन निरन्तर यो पूर्णिमामा चलिरहेको साझा भएको हुँदा म आज यही धर्मशिला बुद्ध विहारमा ज्ञानमाला सङ्घको स्थापना दिवसको कार्यक्रममा यहाँहरूलाई पुनः जानकारी गर्न म यो सूचना प्रवाह गरेँ। यहाँहरू साँझ 6 बजे धर्मसङ्घ बुद्ध विहार मौर्य टोलमा आइदिन म हार्दिक अनुरोध गर्दछु।
जानु भन्नु तपाईँहरूको कति व्यस्त भइराखेको छ, बेला परिरहेको छ, व्यस्त हुनुहुन्छ होला लागिरहेको मलाई त्यस्तै। अहिले त आइराखेको होला नि अफरहरूमा मान्छेहरू के छ त।
मैले त ल्याएको धेरै मैले त ल्याएको बिहा खै धेरै धार्मिक भएर गएको त्यो बलिदान त्यही भएर पक्कै ल्याएको। के गर्नु, भुक्दै भुक्दै त अनि त्यसलाई पऱ्यो नि त होइन।